तपाईँको बाबाले त एक दिन यहाँनिर सुत्नु दिएन भन्छ नि अन्त।
खेदेको हो, राति खेदेको हो।
त्यो रोयल फ्यामिलीको एगेन्स्टमा गयो भनेर हो कि?
पोलिटिसियनहरू हो भनेर
50 वर्षको यात्रामा त्यस्तो डेभलपमेन्ट खासै केही भएको छैन।
मैले त देखेको छैन। त्यस्तो एकदम इकोनोमिक माथि गयो। र
कुन कुन चिफ मिनिस्टरसँग काम गर्नुभयो?
मैले फर्स्ट त एलडी काजी।
त्यो राजा यस्तो राम्रो थियो भने राजाको विरोधमा यति बेसी जनता किन फेरि ओर्लिए भन्ने कुरा नि सर। तपाईँले त त्यति बेला यङ हुनुहुन्थ्यो तपाईँ।
हो,
राज शासन तपाईँलाई कस्तो लाग्थ्यो?
राज शासनमा त राजाले त शासन गरेको त मैले चाल पाएको छैन।
शासन चाहिँ कसले गरेछ त्यसो भने?
म अब सिक्किम सुप्रिम त्यो एयर इन्डियाले चलाउँथ्यो,
यहाँको सामान सर?
एयर इन्डियाले चलाउँथ्यो। त्यहाँदेखि इभन रसिया लन्डनतिर पनि जान्थ्यो। Sikkim Supreme was that famous. Actually CBI introduce गर्ने चाहिँ गभर्नर तलियार खान हो,
तलियार खान, हजुर हजुर।
तर अब उहाँले डाइरेक्ट गर्दैन त चिफ मिनिस्टर युज गर्नुपर्छ नि। So that's why Mister B.B. Gurung was used.
BPL चामल त्यो के के चामलहरू बन्द भयो भने भोकले मर्छ हाम्रो मान्छे।
मर्छ
किरण सरको बाजे अनि किरण सरको बाबा अनि किरण सर स्वयं अब प्यालेसले माया गरेको चेपेको मान्छेहरू हो। त्यही कारणले उहाँले त राजाहरूको प्रशंसा गर्नु अथवा रोयल फ्यामिलीको प्रशंसा गर्नु त स्वाभाविक हो भनेर भन्छ नि सर।
ब्लाइन्डली।
हजुर।
371F उड्नु हुँदैन, उड्नु हुन्छ त्यति मात्रै। त्योभित्र धारा उपधारा कसलाई लागु हुने कसलाई नहुने, कति बेला हटाउनु सकिन्छ, त्यो सब अहिलेसम्म मैले त्यो चाल पाएको छैन।
संजोगै मिलेन।
होइन, म चाहिँ इन्चार्ज थिएँ नि त मिन्टो ग्याङको, त्यो बाल्टी पुऱ्याउनु भाँडा पुऱ्याउनु मात्रै हो, त्यो बाहेक अरू त केही पनि गरेन।
हजुर। राजाको टाइममा भोटे, लाप्चे अनि नेपाली व्यापारी चाहिँ कहिलेदेखि जुडेको हो सर?
नेपाली
काहीँ न काहीँ फेभर गर्नुपर्ने अथवा क्रिटिसाइज गर्नुपर्ने अवस्था छ नि साथी साथीमै पनि।
हो हो
हिजो एउटा सँगै बस्ने चेयरसँगै एउटा टेबलमा बस्ने, अहिले विभिन्न राजनीतिक मञ्चहरूमा गएपछि क्रिटिसाइज गरेर गराउँछ।
हो,
तपाईँहरूको पालोमा भनेपछि त्यस्तो थिएन रहेछ।
त्यस्तो थिएन। त्यो सबैलाई छोकेलले डिनरमा बोलाउनुहुन्थ्यो कि लन्चमा, अनि त्यो खाना चाहिँ छोकेल आफै पकाउनुहुन्थ्यो। ग्याल्मोले पनि भन्नुहुन्थ्यो आज तिमीहरू आउँदैछ भनेर छोकेल बिहानदेखि खाना पकाइरहेको छ भनेर। इन्डियाको पनि आफ्नै छ डेमोक्रेसी। अब सिक्किममा डेमोक्रेसी पायो भने डेमोक्रेसी मागेको रेकर्ड त मैले देखेको छैन। हामीलाई डेमोक्रेसी चाहियो भनेन, हामी राजा हटाऊ मात्रै भन्यो र राजा हट्यो पनि। आफ्टर that what happen?
नमस्कार दर्शकवृन्द, सर नमस्कार।
नमस्कार।
आज फेरि हामी किरण रसाइली सरको घरमा आएका छौँ। किरण रसाइली सरलाई नचिन्ने थोरै होला, त्यो पनि मसिनो अहिलेको केटाकेटीहरू, मसिनो भाइ बहिनीहरू, युवादेखि लिएर वरिष्ठदेखि लिएर सबैले उहाँलाई चिन्नुहुन्छ, अधिकारीदेखि लिएर राजनीतिज्ञहरूदेखि लिएर सबैले चिन्नुहुन्छ। उहाँले काम नै यस्तो बेसी गर्नुभएको छ जुन हरेक कामले उहाँलाई चाहिँ जहिले चिनाइरहेको हुन्छ, जहिले उहाँलाई सबैको अघि सम्मानित तुल्याइरहेको हुन्छ। किरण रसाइली सरले as a engineer, assistant engineer PWDमा उहाँले सेवा दिनुभयो। त्यहाँदेखि उहाँ पदोन्नति हुँदै हुँदै, प्रमोसन हुँदै हुँदै सेक्रेटरी सचिवसम्म पुगेर उहाँ रिटायर हुनुभयो र उहाँ त्यतिमा मात्रै सीमित रहनु भएन। उहाँले रिटायर भएर पनि विभिन्न सामाजिक संस्थाहरू, सङ्घ संस्थाहरू खोलेर, सङ्घ संस्थाहरूसँग जोडेर, पत्रकारहरूसँग जोडेर, युवा पिँढीहरूसँग जोडेर निरन्तर निरन्तर सिक्किमको भलोको लागि सधैँ काम गरिरहनु भयो। अहिले पनि निरन्तर उहाँले गरिरहनु भएको छ। आज हामी उहाँसँग केही क्षण रहेर बितेको दिनलाई हामी सम्झने कोसिस गर्नेछौँ र भावी दिनलाई पनि केही उहाँबाट मेसेज ल्याउने कोसिस गर्नेछौँ। र उहाँ बहुप्रतिभाशाली, उहाँ स्वयं सङ्गीत रच्नुहुन्छ, उहाँले वाद्यवादन प्राय सबै बजाउनुहुन्छ सर। अनि उहाँलाई धेरै प्रकारको पुरस्कारले पनि उहाँ विभूषित भइसक्नु भएको छ। उहाँको जीवनी नै भन्छु म है, उहाँको बारेमा एउटा किरण रसाइली अभिनन्दन ग्रन्थ भन्ने पनि निस्किसकेको छ र यो पनि तपाईँले उहाँको बारेमा अझै तपाईँले जान्न चाहनुहुन्छ, तपाईँले उहाँबाट केही प्रेरणा लिन चाहनुहुन्छ भने तपाईँले यो किरण रसाइली अभिनन्दन ग्रन्थ पनि पढ्न सक्नुहुनेछ। किरण रसाइली सरको जति हामीले परिचय गरायो त्यति कम हुन्छ, किनभने उहाँ एउटा इन्स्टिट्युसनै हुनुहुन्छ, सबै कुराको सङ्गीतदेखि लिएर सबै कुरामा उहाँ निपुण हुनुहुन्छ र उहाँले राजाको पालिदेखि, राजाको समयदेखि आफ्नो सेवा सिक्किमलाई दिँदै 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 पवन कुमार चामलिङ साहबको सरकारकालसम्म तपाईँले काम गर्नुभयो। 2004मा सर रिटायर हुनुभएको तपाईँ?
हजुर।
2004मा रिटायर हुनुभयो भनेपछि उहाँले राजाको समयदेखि पवन कुमार चामलिङ सरको सरकारकालसम्म काम गर्नुभयो, सेवा गर्नु, मतलब त्यो सबै कुरालाई तपाईँले देखेर भोगेर अनुभव गरेर आउनुभएको छ। अनि तपाईँमा धेरै कुराहरू छ जो चाहिँ आज हामी केही कुराहरू जान्न चाहन्छौँ। सर, विशेष गरेर त्यति बेला अब राजाको पालोमा तपाईँ एउटा युवा अवस्थामा हुनुहुन्थ्यो, यङ हुनुहुन्थ्यो अनि इम्प्लोइ पनि हुनुहुन्थ्यो। त्यति बेलाको व्यवस्थादेखि लिएर अहिले अब डेमोक्रेसीको हामीले 50 वर्षको उपलब्धि अहिले हामी हेर्दैछौँ नि, फर्केर सरकारले हेर्दैछ, जनताले हेर्दैछ, फर्केर हेर्दैछ हामीले के पायौँ के गुमायौँ भनेर नि सर। तपाईँलाई सर के लाग्छ, हामीले के पायौँ होला के गुमायौँ होला? पायौँमा र गुमायौँमा जाउँ न सर पहिला चाहिँ।
अच्छा, एक्चुअली पायौँ भन्नेमा त यस्तै पायौँ भन्ने डेफिनेट केही पनि छैन, किनभने जसको जग्गा जमिन थियो त्यो छँदैछ, जसको घर थियो, जसको गभर्मेन्ट नोकरी थियो त्यो छँदैछ, त्यसमा नयाँ केही भएको छैन। यो होइन कि हिजोको क्लर्क चाहिँ आज हेड अफ the department भयो, त्यस्तो होइन। सिस्टमले नै बढ्दै गयो। Democracy by the people, of the people, for the people भन्छ नि त, यो चाहिँ मान्छेले बुझेको छैन। By the people means what, of the people means what, for the people means what? Democracy is a system created by the people, created for themselves, and it is their property. Of the people, for the people भनेपछि त्यो हो। त त्यसलाई त आफैले बनाएको नि। डेमोक्रेसी कहीँबाट प्याकेटमा आएको होइन, अर्को प्लानेटबाट आएको पनि होइन। त्यो हामीले हाम्रो सुविधाको लागि, हाम्रो कम्फर्टको लागि हामीले डिजाइन गरेको। जस्तो डिफ्रेन्ट कन्ट्रिजमा डेमोक्रेसी छ, बट उहाँहरूको कम्फर्ट अनुसारको डिजाइन छ होइन। American democracy is different, Portugal democracy is different होइन। त्यस्तै गरेर होल्यान्ड, थाइल्यान्ड सबै डिफ्रेन्ट डिफ्रेन्ट डिफ्रेन्ट। त अब इन्डियाको पनि आफ्नै छ डेमोक्रेसी। अब सिक्किममा डेमोक्रेसी पायो भने डेमोक्रेसी मागेको रेकर्ड त मैले देखेको छैन। हामीलाई डेमोक्रेसी चाहियो भनेन, हामी राजा हटाऊ मात्रै भन्यो र राजा हट्यो पनि। आफ्टर that what happen? के पायौँ भन्ने नि हामीहरूले, के पाउनु पर्ने, के प्याकेटमा पाउनु पर्ने थियो डेमोक्रेसी, के बन्डलमा आउनु पर्ने थियो?
तपाईँले भन्नुको मतलब यहाँको जनताले डेमोक्रेसी बुझेकै छैन सर।
साँच्चै नै भन्नु कहीँ कसले पनि बुझेको छैन। Democracy is nothing but it is a system designed by that society for their comfort. हो,
कस्तो डेमोक्रेसी चाहियो त्यो चाहिँ डिजाइन गर्नु पर्यो
डिजाइन गर्ने, कस्तोलाई पनिसमेन्ट गर्नुपर्ने, कस्तोलाई रिवार्ड गर्नुपर्ने, त्यो अर्को कन्ट्रीको फर्मुलाले हुँदैन, आफ्नै फर्मुला हुन्छ त्यहाँनिर।
हेरेर। हजुर, यो 50 वर्षको यात्रामा डेभलपमेन्टल कुराहरू त धेरै भयो भन्छ नि सर। तपाईँ अब अधिकारीदेखि सचिवसम्म हुनुभयो, कति भयो जस्तो लाग्छ डेभलपमेन्टल कुराहरू?
मेन थिङ चाहिँ तपाईँको development, what is the definition of development? Is it a big building?
Is it a big road? होइन, बाटो ठुलो भयो भने डेभलप भयो भन्ने हो। अल्गो अल्गो बिल्डिङ बनायो भने डेभलप हो। जस्तो अहिले वेस्ट पोइन्ट मल आयो, can you call it is a development? No. एउटा अङ्ग्रेजले लेख्नु भएको छ, डेभलपमेन्ट मिन्स, त्यो कन्ट्रीको डेभलपमेन्ट मिन्स त्यो कन्ट्रीको मान्छे, त्यो कन्ट्रीको citizen, if they go out of their country as visitors, that is the measurement of development. जस्तो जापानिजहरू वर्ल्डभरि भिजिटर भएर जान्छ, they have their money. हो, नेपालमा कहीँ पनि भिजिटर जाँदैन प्रायः, सब कुली काम गर्नु या त कुनै काम गर्नु या त कुनै तोकिएको नोकरी गर्नुको लागि मात्रै जान्छ to earn money. That is not development. Development means the citizen of that country goes out of the country as visitor to spend money outside the country. त त्यो त हाम्रोमा छैन। हाम्रो कति पैसा खर्च गर्नु सक्छ? म्याक्सिमम् सिलगढी गएर माछा भात खानु मात्रै हो।
भनेपछि 50 वर्षको यात्रामा त्यस्तो डेभलपमेन्ट खासै केही भएको छैन।
मैले त देखेको छैन त्यस्तो एकदम इकोनोमिक माथि गयो र खुलेआम घुम्नु सक्यो, पैसा फ्याँक्नु सक्यो भन्ने चाहिँ छैन।
सर, पुरानो दिनहरूलाई सम्झेर हेर्दाखेरि त्यति बेलाको तपाईँको अभिन्न मित्रहरूलाई तपाईँहरूसँगै मिलेर काम गर्नुभएको आरसी पौडेल, त्यहाँदेखि केएन उप्रेती पनि साथी हो तपाईँको सर?
मन्त्री हुनुहुन्थ्यो,
हो। त्योभन्दा अगाडि स्कुल लाइफमा उहाँहरूलाई कति यो मिस गर्नुहुन्छ तपाईँले त्यो दिनहरूलाई?
साथी हो होइन। त्यो दिनहरूलाई अब हाम्रो त कस्तो थियो, I was very different, I was with my own people, आर्टिस्टहरू होइन। इभन डिपार्टमेन्टमा पनि आर्ट लभरहरू नै हुन्थ्यो मेरो ग्रुपमा नि, अरू फाल्टु हुँदैन थियो। त्यसले गर्दा उहाँहरू सबैलाई म पुरै मिस गर्छु भन्ने त्यस्तो केही छैन, किन हाम्रो पर्टिकुलर प्रोग्राम हुँदैन थियो, आफ्नो आफ्नो थियो र हामीले कहिले एकअर्कालाई इन्टरफेयर गरेनौँ।
आफ्नो आफ्नो थियो, डिफ्रेन्ट पाथ। उहाँहरू चाहिँ पोलिटिसियन भयो, तपाईँहरू चाहिँ यता ब्युरोक्रेट भयो।
ब्युरोक्रेट भयो होइन,
तर कहिले हस्तक्षेप भएन एकअर्कालाई,
भएन भएन, टेक्नोक्रेट, हामी टेक्नोक्रेट रह्यौँ होइन,
कहिले त्यस्तो फेभर पनि गरेन एकअर्कालाई,
गरेन, हामी क्रिटिसाइज पनि गरेनौँ त्यस्तो, आफ्नो आफ्नो।
आफ्नो आफ्नो धुनमा। अहिले त त्यस्तो छैन है सर, अहिले त अब काहीँ न काहीँ फेभर गर्नुपर्ने अथवा क्रिटिसाइज गर्नुपर्ने अवस्था छ नि साथी साथीमै पनि।
हो हो
हिजो एउटा सँगै बस्ने चेयरसँगै एउटा टेबलमा बस्ने, अहिले विभिन्न राजनीतिक मञ्चहरूमा गएपछि क्रिटिसाइज गरेर गरेर हुन्छ।
हो,
तपाईँहरूको पालोमा भनेपछि त्यस्तो थिएन रहेछ।
त्यस्तो थिएन, त्यस्तो थिएन।
त्यति बेलाको वातावरण, त्यति बेलाको इन्भाइरोमेन्ट, परिवेश कस्तो थियो सर पढ्नेको लागि र कलाकारहरूको लागि?
अब त्यति राम्रो थियो, राम्रो थियो।
त्यति बेला डेन्जोङ के तपाईँहरूले एउटा खोल्नु भएको थियो नि sir,
Denzong musical society
musical society,
65मा खोलेको।
त्यसमा चाहिँ को को हुनुहुन्थ्यो सर?
हाम्रो ग्याल्मो रानी त प्रेसिडेन्ट थियो, म चाहिँ महासचिव थिएँ।
ए हजुर हजुर।
त्यहाँदेखि अरू सब थुप्रो थियो, भुटिया कम्युनिटीबाट, लेप्चा कम्युनिटीबाट, नेपालीबाट, त्यस्तो खालको, इभन बजारबाट हाम्रो मारवाडी दाजुभाइहरू, साथीहरू सबै थियो त्यसमा।
राज शासनमा अब एकदम अन्याय थियो भनेर चाहिँ अब गाउँतिर चाहिँ त्यस्तो हल्ला छ, सहरतिर चाहिँ त्यति बेला कस्तो थियो सर?
गाउँमा चाहिँ कस्तो अन्याय थियो त्यो त हामीलाई थाहा छैन।
कालो भारी झारलङ्गी भन्नेहरू नि सर सुन्नुभएको होला नि है, त्योहरू थियो, कुरुवा बिठी।
त्यो चाहिँ के थियो भने that was a trade between India and Tibet. र त्यति बेला भरियाहरू चाहिन्थ्यो नि, त्यो घरबाटै लान्थ्यो कि उनीहरूले पनि पैसा चाहेको उनीहरूले पनि गर्थ्यो, या त पैसा पाउँथ्यो या खानु पाउँथ्यो या के गर्थ्यो, त्यही हो।
यता सहरतिर चाहिँ के थियो सर त्यति बेला?
सहरबाट त कालोभारीहरू त्यस्तो थिएन।
केही थिएन।
हामी चाल पाएन,
यतातिर चाहिँ एकदमै नर्मल थियो सबै कुरा।
नर्मल थियो। खालि हामी घोडाहरू गएको देख्थ्यौँ टिबेट रोडबाट उकालो टिएन एकाडेमीको साइडबाट।
ए हजुर। तपाईँले कुन कुन राजालाई चाहिँ प्रत्यक्ष सेवा गर्ने मौका पाउनुभयो, रानीलाई पाउनुभयो? कुन चाहिँ राजासँग तपाईँको बेसी लगाव थियो?
एकदमै बेसी चाहिँ हाम्रो पिटी नामगेल छोग्याल
पिटी नामग्याल। हजुर। उहाँसँग निकै लामो काम गर्नुभयो सर।
निकै लामो काम पनि गर्यो, उहाँले मलाई प्यारो पनि गर्ने, म एकदम क्लोज पनि थिएँ।
हजुर। सरलाई उपहार उहाँले नै ल्याइदिनु भएको थियो?
एकोडियन।
हजुर, एकोडियन। त्यो चाहिँ कसरी पाउनु सक्षम हुनुभयो त्यो एकोडियन?
ए उहाँ लन्डन कहाँ जानु हुँदै थियो, अन्त मलाई तँलाई के मनपर्छ भन्दा मैले यस्तो बजाउने भनेको थिएँ, आउँदा लिएर आउनुभएछ।
ए ल्याइदिनु भएको। उहाँको पालामा कति उयो भयो यहाँनिर प्रगति भयो सिक्किममा?
बहुत भएको हो।
उहाँको पालामा हो।
अहिले जति पनि पूर्वाधारहरू छ, जतिको फाउन्डेसन छ, स्टार्टिङ सब छोग्यालकै टाइमको हो टोटल्ली।
जस्तै जहाँबाट हामीले रेभेन्यू अहिले सङ्कलन गर्दैछौँ नि, त्यस्तोहरू भन्नुपर्दा चाहिँ कुन कुन हो सर?
त्यति बेला रेभिन्यू डिपार्टमेन्टहरू थियो कतिवटा।
सिक्किम सुप्रिमहरू।
हेर्नुहोस्, सिक्किम सुप्रिम, टी गार्डन होइन, त्यहाँदेखि तपाईँको यो hydro power mini प्रोजेक्टहरू,
हजुर। टी गार्डन। हजुर। Hydro power project यहाँ कहाँ पो? जालीपुलको सर?
रानी जालीपुल, त्यहाँदेखि उता वेस्ट सिक्किममा पनि थियो
जालीपुलको। हजुर। ए त्यो रिम्बी।
रिम्बी रिम्बिक भन्नेहरू, त्योहरू अर्को वेस्ट सिक्किममा पनि थियो थुप समयमै।
रिम्बिक। हजुर हजुर। त्यो चाहिँ राजाको समयमा सर
त्यहाँदेखि त्यस्तो थुप्रो थियो, ठिक्क आफूलाई चाहिने बत्ती वरिपरि हुने त्यस्तो। अब सिक्किम सुप्रिम त्यो एयर इन्डियाले चलाउँथ्यो,
यहाँको सामान सर?
एयर इन्डियाले चलाउँथ्यो। त्यहाँदेखि इभन रसिया लन्डनतिर पनि जान्थ्यो। Sikkim Supreme was that famous.
अहिले त यता कता मात्रै सुन्छौँ है सर। के भएर चाहिँ त्यो डिक्रिज भयो त्यसको उयो?
अहिले त्यो चाहिँ के भयो भने एक जमानामा एक कसको टाइममा पनि त्यो चाहिँ प्राइभेटाइज भयो गभर्मेन्टदेखि, र जसले प्राइभेट लियो नि त्यसले चाहिँ सुन्तला नबनाएर चिनी पानी बनाउनु थाल्यो,
ए हजुर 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 हजुर। ए नाफा मात्रै हेर्नु थाल्यो।
नाफा मात्रै हेर्नु थाल्यो। त्यसले गर्दा ध्वस्त भयो।
ए सर कुन समयमा होला?
यो यस्तै 80-81तिर होला त्यस्तो बेला।
ए हजुर।
तर फेरि पछि गभर्मेन्टले लिएपछि त्यसलाई अलिअलि सुधार्दै आउँदैछ।
अलिक रिभाइभ भयो।
तर अब सुन्तला प्रडक्सन छैन अहिले,
हजुर।
एप्पल पनि छैन।
एप्पल सर कहाँ कहाँ फल्थ्यो पहिला सिक्किममा?
माथि लाचन लाचुङ भयङ्कर आउनुहुन्थ्यो, गोल्डन कोक्सी भन्ने हुन्थ्यो, यत्रो यत्रो आउँथ्यो।
हजुर।
यहाँ एप्पल भन्ने 100 फिट टाढो चाल पाउँथे, यहाँ एप्पल ल्याएको रहेछ, त्यति राम्रो।
बास्ना चलिहाल्थ्यो। त्यो एप्पलहरू चाहिँ कहाँ कहाँ जान्थ्यो सर?
त्यति बेला त अब गान्तोकमै आउँथ्यो, फुड प्रिजर्भेसन फ्याक्ट्रीमा जान्थ्यो सुन्तलाहरू पनि।
सरले चाहिँ अब मसिनो केटाकेटीहरू डान्स गर्नेहरू भेट्यो कि प्रोग्रामहरू गरिहाल्थ्यो अरे नि सर, हो?
हो प्रोग्राम
हो सर। अनि प्यालेस पनि एकदमै आर्टिस्टहरूलाई माया गर्नेहरू हो सर।
माया गर्ने एकदमै। हामीले प्रोग्राम गरेपछि हामी सबैलाई छोग्यालले डिनरमा बोलाउनुहुन्थ्यो कि लन्चमा, अनि त्यो खाना चाहिँ छोग्याल आफै पकाउनुहुन्थ्यो। ग्याल्मोले पनि भन्नुहुन्थ्यो आज तिमीहरू आउँदैछ भनेर, छोग्याल बिहानदेखि खाना पकाइरहेको छ भनेर।
त्यति बेला यो छुवाछुत, यो डिस्क्रिमिनेसन केही थिएन सर?
गान्तोकमा थिएन।
थिएन है सर? गाउँतिर चाहिँ सुन्नुहुन्थ्यो कता कता?
यस्तो छ नि तपाईँको छुवाछुत भन्ने चाहिँ विशेष केमा चल्दो रहेछ भने चाहिँ बिहाबारीमा हो।
ए हजुर। हजुर।
मैले राम्रो हेरेको। अब जस्तो बाहुनले छेत्री बिहा गर्दैन, बिहा गर्यो भने त्यो नानीहरू जैसी के के हुन्छ, बाहुनले छेत्री बिहा गर्दैन नि। त्यसै गरेर तामाङले अर्को बिहा गर्दैन होला। त्यो बिहामा चाहिँ त्यस्तो चल्दो रहेछ क्या। अझ जस्तो कामीले पनि दमाई बिहा गर्दैन, या त दमाईले कामी बिहा गर्दैन, हो त्यस्तो नि।
त्यो एक प्रकारले हेऱ्यो भने त पुर्खाहरूले त्यो आफ्नै सन्तान चाहिँ त्यो उयो नहोस् भनेर है सर?
हो हो, त्यो सोसल हो कि
हो, बादमा गएर चाहिँ त्यसले अर्कै रूप लियो।
त्यसले अर्कै रूप लियो।
राजाको टाइममा भोटे, लाप्चे अनि नेपाली व्यापारी चाहिँ कहिलेदेखि जुडेको हो सर?
नेपाली व्यापारी त पछि, यो पोलिटिकल कुरा हो।
पछि हो सर?
त्यो व्यापारी न कुनै जात हो, न कुनै सङ्घ, न समुदाय हो, न संस्था हो।
व्यापारिक समुदाय होइन नि सर? त्यही त व्यापारी समुदाय भन्छ, म त छक्कै लाग्छ सर।
व्यापारी समुदाय त टिबेटन पनि आउँछ, नेपाली पनि आउँछ, बिहारी, मारवाडी सबै आउँछ नि।
त्यही त उहाँहरू व्यापारी गर्छ। कुन सालदेखि चाहिँ उहाँहरू बिजनेस गर्नु सुरु गर्नुभएको यहाँनिर? हुन त राजाले नै दिएको भन्छ।
हो, उहिले 1911-12तिर होला हौ।
ए हजुर। तर जति आए आए उहाँहरूलाई कहिले पनि पराईको दृष्टिकोणले हेरेन सिक्किमले।
हेरेन हेरेन,
उहाँले पनि अहिले आफ्नै जन्मभूमि मान्छ,
आफ्नै मान्छन् पुरानो त एकदमै।
उनीहरूको छैन नि त। तर बादमा गएर चाहिँ एकदमै बेसी बढ्यो है सर।
बादमा चाहिँ त्यो बाहिरकोहरू पनि बेसी आयो। जुन व्यापारी चाहिँ यहाँको होइन नि, त्यो बाहिरको बेसी आयो।
सर तपाईँले कुन कुन चिफ मिनिस्टरसँग काम गर्नुभयो?
मैले फर्स्ट त एलडी काजी
एक टर्म,
एक टर्म, फुल टर्म, त्यहाँदेखि अर्को चाहिँ भण्डारी साहब,
फुल टर्म भण्डारी साहब। हजुर, भण्डारी साहबसँग कति 14 वर्ष, 14 वर्ष 6 महिना।
त्यसको बादमा 14-15 वर्ष जस्तै हो, फुल टर्म।
हजुर हजुर,
त्यहाँदेखि त्यसको बादमा सञ्चमान लिम्बू साहब
उहाँ 6 महिना।
6 महिना, त्यति बेला म एक्टिभ नै थिएँ।
हजुर, एक्टिभ हुनुहुन्थ्यो।
त्यसको बादमा पवन चामलिङ सर आउनुभयो।
बिबी गुरुङ
बिपी गुरुङ त फर 12-13 डेज आउनुभयो।
उहाँसँग चाहिँ काम गर्ने त्यो के ए संजोगै मिलेन।
होइन, म चाहिँ इन्चार्ज थिएँ नि त मिन्टो ग्याङको, त्यो बाल्टी पुऱ्याउनु भाँडा पुऱ्याउनु मात्रै हो, त्यो बाहेक अरू त केही पनि गरेन हामीहरूले नि।
हजुर, उहाँले? ए हजुर हजुर, उहाँलाई?
अब नयाँ चिफ मिनिस्टरलाई
ए हजुर हजुर, केही कामै गर्नु सकेन।
सकेन। त्यो 12 दिनमा के काम हुन्छ?
उहाँले सिबिआई ल्याउँदाखेरि तपाईँहरू कहाँ हुनुहुन्थ्यो?
हामी गान्तोकमै थियौँ।
हेर्नु थियो सर? फर्स्ट टाइम होला है सिक्किमको हिस्ट्रीमा सिबिआई उहाँले ल्याएको।
हो हो नि,
कुन सालतिर भयो यो त सर?
84।
84, 84मा
एक्चुअली सिबिआई इन्ट्रोड्युस गर्ने चाहिँ गभर्नर तलियार खान हो,
तलियार खान। हजुर हजुर,
तर अब उहाँले डाइरेक्ट गर्दैन त चिफ मिनिस्टर युज गर्नुपर्छ नि। So that's why Mister BB Gurung was used to sign for CBI.
भण्डारीलाई लाउनु लागि सिबिआईले केही गर्यो अन्त भण्डारीलाई सर?
गर्ने खोज्यो, धेरै दुःख दियो।
एक वर्ष कति एक महिना जेल पनि बस्यो
एक महिना त पछि
पछि बादमा कन्भिक्ट भएर।
कन्भिक्ट भएर जेल त बस्नु भएन, तर
सजाय चाहिँ त्यति थियो सर।
सजाय त्यति थियो।
अरू के थियो सजाय? त्यो बाहेक फाइन पनि थियो?
फाइन थिएन होला हौ, I don't think.
थिएन। भनेपछि त्यति बेला गभर्नरले चाहिँ निकै नै हस्तक्षेप गर्थेछ सिक्किमको राजनीतिमा।
के भयो भने चाहिँ गभर्नरको आफ्नो इन्ट्रेस्ट थियो कि
हजुर
त्यो पुरा नहुँदा चाहिँ ऊ बौलाएको खासमा।
हजुर हजुर,
अब भण्डारी साहब नटेर्ने, त्यो त हुँदैन भने। अब जस्तो गभर्नरले भन्नुभएको थियो, हामीले सुन्दा उहाँले 21जना डक्टर ल्याउनु आँटेको थियो अरे महाराष्ट्रबाट नि,
तलियार खानले।
तलियार खानले। त्यो चाहिँ भण्डारी साहब objected, this what we heard त्यति बेला।
A कन्फ्लिक्ट थियो दुईजनाको बिचमा। नाम्चीमा पनि गेस्ट हाउसमा कहाँनिर तालै खोल्दैन अरे नि त भण्डारी साहब।
त्यस्तो परिबस्थ्यो।
हजुर,
त्यहाँदेखि अर्को चाहिँ तपाईँको गभर्नरले उहाँको वाइफलाई चाहिँ पाइलट मागे, पाइलट दिनु भनेर। भण्डारी साहबले भन्नुभयो पाइलट दिनु त हाम्रोमा अधिकार हुँदैन, त्यो दिल्लीको ब्लू बुक हुन्छ, त्यो अनुसारले पाउँछ भन्दाखेरि त्यति बेला पनि ऊ बौलायो। त्यस्तो भएको हामीले सुनेको।
वाइफको लागि पनि चाहेको पाइलट।
पाइलट
किन यहाँ अलिक खतरा थियो सिक्किममा?
खतरा थिएन, एउटा देखावा।
त्यसपछि चाहिँ चामलिङ आयो। चामलिङको पालामा तपाईँ के पोस्टमा पुग्नु भएको छ?
म एसी
एससी हुनुहुन्थ्यो।
धेरै काम गर्नुभयो त्यति बेला पनि सर?
बहुत बहुत। एजुकेसन त पुरै रूपै चेन्ज भयो त्यति बेला। KN Rai sir education minister थियो र मलाई काम गर्नु सजिलो थियो, हामी मिल्थ्यौँ त जे भने भइहाल्ने। त्यति बेला हामीले एजुकेसनमा बहुत धेरै काम गऱ्यौँ। अडिटोरियमहरू प्रत्येक स्कुलमा, इभन गभर्मेन्ट कलेजमा यहाँनिर अडिटोरियम चाहिँ एकदम चाहिने चिज हो नि, स्कुलमा हुनुपर्ने हो, त्यो चाहिँ हामीले गऱ्यौँ। सोमबारदेखि सबै ठाउँमा।
पहिला त थिएन कुनै स्कुलमा पनि?
अडिटोरियम थिएन। इभन यो टिएन हायर सेकेन्ड्री स्कुलमा अडिटोरियम पनि त्यो मेरै टाइममा बनाएको जबरजस्ती।
हाम्रो सिक्किमको मान्छे चाहिँ अब मजाले बाहिरको मान्छेहरूसँग कम्पिटिसन गर्नु अलिक सक्दैन भन्छ नि, हो सर?
यसो नि सिक्किमको मान्छेहरूको उयो नै छैन, एप्टिट्युड भन्छ नि, त्यो छैन नि।
अहिले पनि
वेयरएज टिबेटबाट आउनेहरूको they have the aptitude to work, to do business. सानो बिजनेसमा उहाँहरू माथि आइहाल्छ। हाम्रो चाहिँ एप्टिट्युड छैन।
हाम्रो अपर्च्युनिटी छैन भन्छ नि सर।
अपर्च्युनिटी यस्तो नि, हाम्रो मान्छे आफूले के गर्दैछु त्यसमा चाहिँ कन्सन्ट्रेट नगरेर अर्कोले के गर्दैछ, they waste their time in seeing that, उसले के गर्यो, उसले यस्तो पो गर्यो अरे भनेर। अपर्च्युनिटी थिएन भने यत्रो बाहिरको मान्छेहरू कहाँबाट पाए? उनीहरू झोलामा हालेर ल्याएको हो र? होइन नि, यहीँ बनिएको।
पहिला सर यहाँ आइएलपीहरू काट्नु पर्थ्यो सिक्किम पस्दाखेरि?
त्यस्तो त थिएन।
राजाको पालामा थिएन है सर? भनेपछि स्ट्रिक्ट थिएन।
नर्थ सिक्किममा चाहिँ थियो।
नर्थ सिक्किम त अलरेडी थियो सर, प्रोटेक्टेड एरिया।
हजुर, त्यो protected area.
उयो त्यसपछि अब सिक्किममा नरबहादुर भण्डारी बादमा पवन कुमार चामलिङ सर आउनुभयो। त्यसपछि गोले साहबको पालामा चाहिँ तपाईँले काम गर्नु भएन है sir?
As a minister, he was my minister.
A minister हुनुहुन्छ, उहाँसँग काम गर्नुभएको?
As minister
ए उहाँसँग पनि धेरै काम गर्नुभयो होला।
गर्ने गरेको।
ए त्यस्तो के के काम चाहिँ छ अलिकति यसो भन्नु सक्ने?
एज मिनिस्टर चाहिँ उहाँसँग मैले गरेको माथि state guest house
State guest house. ए हजुर हजुर।
त्यो भयो। त्यहाँदेखि जोरथाङमा त्यहाँ पनि एउटा गेस्ट हाउसै छ। अर्को ठुलो ठुलो बिल्डिङ छ, अहिले एडमिनिस्ट्रेटिभ ब्लक के के भन्छ, जोरथाङदेखि अलिक माथि, त्यो भयो।
उहाँको टाइममा है सर?
राम्रो राम्रो काम हामी गऱ्यौँ।
सर अहिले अब किरण रसाइली सर एकदम अब सिक्किमको एउटा सम्मानित मान्छे हो पक्कै पनि, तर कतिले चाहिँ अब किरण सर चाहिँ अब डेमोक्रेसी मन नपराउने राजावादी, राजा रोयल फ्यामिलीको हो यो पक्षधर हो भन्छ नि, के भन्नुहुन्छ सर?
यस्तो छ नि, डेमोक्रेसी भन्ने चिज चाहिँ it is not an object. त्यो हेरेर मन पर्यो, छि मलाई त मन परेन भन्ने चिज होइन नि। अघि मैले भने नि, it is a system adopted by ourself, for ourself, by ourself, होइन, of the people, for the people, by the people.
उपभोग गर्नुपर्ने।
हामी आफैले बनाएको सिस्टम हो नि। त्यो सिस्टमलाई मन नपराउनु त कुरा आएन, होइन। अब डेमोक्रेसीमा के छ, वान म्यान वान भोट। मलाई त्यो त मन पर्दैन, म भोट हाल्दिनँ भन्ने, it is meaningless, होइन। त मैले मन नपराउने कुरा त त्यसमा आएन। राजावादी भन्ने कुरा चाहिँ हेर्नुहोस्, हामीले एउटा कुकुर पनि पाल्यो भने 3-4 महिना राख्यो भने त्यसलाई माया लाग्छ, होइन। त्यो कतै गयो भने हामीलाई मन दुख्छ। घरमा कोही मान्छेहरू आयो, हप्ता दिन बस्यो भने जाने बेलामा पनि दुःखी हुन्छौँ। त्यो राजा भन्नेसँग त हामी त 300-400 वर्षदेखि हाम्रो पुर्खाहरू बाँचेर आएको, बस्दै आएको।
उहाँहरूकै छत्र छायामा, उहाँहरूकै तलब तनखामा हाम्रो पुर्खाहरू दाल भात खाँदै आएकोहरू हामीले मन नपराउनु पर्ने के छ? हामीले छि भन्नुपर्ने के छ, होइन? It is our respect.
किरण सरको बाजे अनि किरण सरको बाबा अनि किरण सर स्वयं अब प्यालेसले माया गरेको चेपेको मान्छेहरू हो। त्यही कारणले उहाँले त राजाहरूको प्रशंसा गर्नु अथवा रोयल फ्यामिलीको प्रशंसा गर्नु त स्वाभाविक हो भनेर भन्छ नि सर।
यसो छ नि, प्रशंसा त कसले गर्छ? हिरालाई जवारीले चिन्छ नि, होइन? जवारी भन्छ नि, जवारीले यसो हेर्नु साथ हिरा चिन्छ, उसले प्रशंसा गर्छ। तर त्यही चिज एउटा नचिन्ने मान्छेलाई देखाइदिन्छ, ढुङ्गा भन्छ, फ्याँकिदिन्छ। हामीले त चिनेको हो नि त। We have known the royal people, we have known the friends, we have known the old people. हाम्रो सिक्किमको भोटिया लेप्चा पुरानोहरूलाई हामीले चिनेको छ, नजिकबाट देखेको छ। हामी उहाँहरूलाई प्रशंसा गर्छौँ, उहाँहरूको गुणगान गर्छौँ, उहाँहरूप्रति हामी धन्यवादी छौँ।
73 को आन्दोलनको बारेमा तपाईँलाई यादै छ, तपाईँकै साथीहरू हुनुहुन्थ्यो होइन, किरण हाम्रो आरसी पौडेल, केएन उप्रेती, एनबी खतिवडा।
ज्यू, हजुर,
एनबी खतिवडा चाहिँ साथी थिएन होला सायद तपाईँको, चिनापछि थियो उहाँहरू थियो।
चिना परिचय थियो।
अन्त तपाईँहरूकै साथीबाट चाहिँ त्यसरी छुट्टिएर गएर चाहिँ यहाँको रोयल फ्यामिलीको भनौँ न होइन, राजशासनको चाहिँ विरोध गऱ्यो नि सर। त्यो सिचुएसन तपाईँहरूलाई कतिको कसको पक्षधर हुने, साथीको हुने कि रोयल फ्यामिलीको हुने कि, त्यो कतिको एकदम उयो थियो तपाईँको लागि साह्रो थियो सर?
हामी चाहिँ पोलिटिकल्ली मोटिभेटेड थियौँ। हाम्रो फ्यामिली चाहिँ पोलिटिक्सदेखि धेरै टाढो थियो। इभन 73 74मा आन्दोलन हुँदा पनि आरसी पौडेल, केएन उप्रेती उहाँहरू मेरो घरमा आएर बस्नुहुन्थ्यो दिनभरि।
यहीँ बस्थ्यो।
यहीँ बस्ने हो। बेलुका हामी खाना खान्थ्यौँ, सुत्थ्यौँ हगि। तर एकाले अर्काको इन्टरफेरेन्स गर्ने, किन तैँले यसो गरिस् भन्ने, किन गरेनस् भन्ने थिएन। आफ्नो आफ्नो थियो।
तपाईँको बाबाले त एक दिन यहाँनिर सुत्नु दिएन भन्छ नि अन्त।
खेदेको हो, राति खेदेको हो,
त्यो रोयल फ्यामिलीको एगेन्स्टमा गयो भनेर हो कि
पोलिटिसियनहरू हो भनेर
पोलिटिक्समा गयो भनेर? पोलिटिक्स चाहिँ मन नपराउने।
मन नपराउने,
ए, तपाईँलाई पनि त्यही कारणले पोलिटिक्समा कहिले पनि रुचि भएन।
रुचि भएन, हामी गएनौँ।
अहिले चाहिँ अब एक दुईजना छ पोलिटिक्समा जाने तपाईँहरूकोबाट, त्यति बेला थिएन।
छैन, त्यो पनि एकैजना होला पोलिटिक्समा जाने, त्यो पनि पोलिटिक्स गएको हो कि के हो मलाई थाहा छैन।
नभए चाहिँ कसले पनि गरेन पोलिटिक्स।
गर्दैन।
अन्त किन सर अहिले अब डेमोक्रेसीमा त अब तपाईँहरू त एकदम लर्नेड मान्छेहरू, एकदम एजुकेटेड मान्छेहरू, पोलिटिकल राइट्स त एकदमै अहिलेको जमानामा चाहिँ जरुरी छ, पोलिटिक्स बुझ्नु जरुरी छ भन्छ होइन, तपाईँले पनि बुझ्नुहुन्छ। किन चाहिँ तपाईँहरूलाई पोलिटिक्स मन नपरेको? अबको जमानाको युथहरूले पोलिटिक्स मन नपराउनु पर्ने हो तपाईँहरूको विचारधारा धारा अनुसार?
होइन, पोलिटिक्स त एउटा सब्जेक्ट हो नि, जस्तो साइन्स, बायोलोजी होइन, त्यस्तै पोलिटिकल साइन्स पनि छ। जसले पोलिटिकल साइन्स पढ्छ उनीहरूले त मन पराउँछ, जसले पढ्दैन उसले मन पराउँदैन। जस्तो मलाई बायोलोजी मनपर्छ, म्याथमेटिक्स मनपर्छ, किनभने I understand that. Where is political science I don't understand.
Sir यहाँ चाहिँ अब के छ भने अब क्लास 3 to 4 fail भएको छ, पोलिटिक्समा गयो, जित्यो, एमएलए मिनिस्टर भयो 5 वर्षको लागि। तपाईँ ब्युरोक्रेट हुनुहुन्छ, नोकरशाह हुनुहुन्छ, तपाईँलाई आएर शासन गर्छ नि अन्त। पोलिटिक्स भन्ने त त्यस्तो पावरफुल चिज रहेछ नि यसो बुझ्दा चाहिँ सर।
त्यो चाहिँ अब त्यो ब्युरोक्रेटिक यो हो तपाईँको कमजोरी।
फेरि सर सिङ जुधायो भने फेरि भिक्टिमाइज गरेर कहाँ पठाइन्छ नि सर?
होइन, कहाँ पुर्याउँछ? मङ्गनदेखि गेजिङ त्यति त हो। त्यसमा कुन चाहिँ त्यत्रो पहाडै पल्टेर आयो।
भनेपछि गलत कुरा हो भने चाहिँ गलतै भन्नु पऱ्यो ब्युरोक्रेट्सहरूले पनि।
भन्नुपर्ने सिचुएसन राख्नु पऱ्यो। जस्तो हाम्रो टाइममा हामी इभन चिफ मिनिस्टरलाई सर यो त हुँदैन, यो राम्रो गर्नु हुँदैन भन्दाखेरि भण्डारी सरले मान्नुहुन्थ्यो, हो र भन्नुहुन्थ्यो। त्यो अलिकति त आफ्नो तर्फबाट पनि दिनु पऱ्यो।
त्यति बेलाको सेक्रेटरी अहिलेको सेक्रेटरीमा तुलना गर्दाखेरि के भिन्नता पाउनुहुन्छ सर?
त्यति बेला सेक्रेटरी चाहिँ कस्तो थियो भने चाहिँ they were loving Sikkim, जसरी भए पनि पैसा जोगाउँ, ठुलो खर्च नहोस्, आफ्नो मान्छे नबिग्रोस्, हो त्यस्तो थियो उनीहरूको। दयावान थिए उनीहरू, कसैले भुल गर्यो भने पनि माफ दिइहाल्ने। अहिले चाहिँ अब साह्रै त्यस्तो छ जस्तो लाग्दैन, त्यस्तो छ पनि होला, तर अब त्यति देखिँदैन, सुनिँदैन।
सुनिँदैन। तर कहीँ पनि सिक्किमलाई माया गरेको चाहिँ देख्नुहुन्न
त्यति माया गरेर गएको छैन।
जति गर्नुपर्ने थियो।
अब त्यति बेला हामीलाई एउटा वाल लाउनु पऱ्यो भने 5-6 जना इन्जिनियर बसेर, सिनियर इन्जिनियर बसेर कसरी पैसा कम्ती गर्नुपर्ने त्यो प्लान गर्थ्यौँ। अहिले त त्यो छैन, ब्लाङ ब्लुङ काट्यो भत्कायो, डङ्की डङ बनायो।
अहिले पैसा बेसी भएर पनि होला नि सर, अन्त
पैसा त अमेरिकामा पनि छ, जापानमा पनि छ, तर आफ्नो कन्ट्री ध्वस्त पारेको छ र
डेभलप भएर गयो है सर।
अन्त गरिरहेको छ।
सर, त्यति बेला जति डेभलपमेन्ट भएको थियो अहिले त्यसको धेरै गुणा बेसी डेभलपमेन्ट भएको छ भनेर त सबै पोलिटिसियनले भन्छ नि सर। के सिक्किमको अहिले पनि हेरिरहनुपर्छ यस्तो हुँदैछ भनेर?
बिल्डिङ बनिनु त डेभलपमेन्ट होइन नि,
मान्छेको मानसिकता डेभलप हुनुभयो है सर?
मानसिकता हुनु पऱ्यो। अर्को चाहिँ he should be having spending power. अब जस्तो मेरो बिल्डिङ छ नि यति दुई तिनवटा, त मेरो स्पेन्डिङ पावर छैन।
हजुर।
I don't have cash, हो, I am not develop that way. I cannot go out without somebody support. Whereas Japan, Switzerland, लन्डनको मान्छेहरू आफ्नो पैसामा घुमेर वर्ल्ड घुमेर आउँछ भनेर।
उनीहरू डेभलप कन्ट्रीको हो नि त।
उनीहरू develop country, that's why they are develop. It's not because they have tall buildings.
So सिक्किमको अहिलेको वर्तमान स्थिति, अब 50 वर्षको हामीले डेमोक्रेसी मनाइरहेका छौँ स्टेटहुडको। 50 वर्षमा जुन चाहिँ किङको समयमा भोटे लाप्चे नेपालीको सिट रिजर्भेसन थियो नि, होइन सर? भोटे लाप्चे नेपालीको सिट रिजर्भेसन थियो, प्यारिटी भन्छ नि, 16-16 विधानसभामा। त्यो चाहिँ 74 सम्म यहाँ फर्स्ट 16-16मै लड्यो, यहाँको मान्छेहरू बन्यो। 79को इलेक्सनमा चाहिँ नेपालीको चाहिँ हटाइदियो, बिएलको पनि घटाइदियो, 16देखि 13 बनाइदियो, नेपालीको 16 हटाइदियो। नेपाली सिट हट्यो भनेर चाहिँ अहिले हामी एकदम दुःख गर्छौँ। कतिले अब आवाज पनि उठाउँदैछ नेपाली सिटलाई फेरि रिस्टोर गर्नुपर्छ, त्यो त हामीलाई राजाले दिएको, हामी राजाको प्रजा थियो र त दियो, नभए किन दिन्थ्यो भनेर त्यस्तो तर्कहरू अहिले चल्दैछ। त्यति बेला तपाईँहरूले पनि देख्नु भएको हो त्यो हटेको, के भन्नुहुन्छ यो विषयमा सर?
अब Nepali word itself is controversial. Nepali भन्दा चाहिँ एकपट्टि नेसनालिटी बुझिन्छ, नेपालको मान्छे पनि नेपाली हो, हो नेपालबाट आएको मान्छेहरू पनि नेपाली हो। There is a confusion, clear cut छैन नि। जस्तो भुटिया क्लियर कट छ, there Bhutias, Lepchas एकदम क्लियर कट छ है। अझ नेपालीको चाहिँ त्यो छैन। त्यसले गर्दा पनि हो सिटको नामाकरण नभएको होला। अब आजकल त गोर्खाली सिट, गोर्खा सिट भन्छ नि, अब त्यो चाहिँ कतिको प्र्याक्टिकल हुन्छ I don't know, but it is good someone is doing something
Sir? अनि राजाको पालामै दिएको हो नि नेपाली सिट त फेरि, हजुर, नेपाली सिट भनेर Chong seat, Nepali seat, Bhutia Lepcha seat.
थियो हो त्यति बेला। Chong Nepali हो।
अनि राजाकै त्यो कतिवटा कुराहरू, नागरिकलाई सुरक्षा गर्ने कुराहरू 371 एफहरू भयो, जुन चाहिँ 8 मे एग्रिमेन्टको बादमा जन्म लिएको थियो, सृष्टि भएको 371 एफहरू छ, त्यसमा त्यसले पुरानो कानुनहरू सबै प्रोटेक्ट गर्छ भनेर बाचा गरेको छ नि त भारत सरकारले।
तर यस्तो छ नि, 371F भन्दा मान्छे कराइन्छ, कसैले राम्रो स्टडी गरेको छैन।
तर
कन्स्टिट्युसन इन्डियामा 371 कहाँ स्ट्यान्ड गर्छ र त्यस मुनि कति धारा उपधाराहरू छ, त्यसको माने के हो, त्यो अहिलेसम्म कसैले बताएको जस्तो लाग्दैन, कहीँ प्रिन्टेड पनि आएको छ जस्तो लाग्दैन। धारा उपधारा हुन्छ नि,
त्यो चाहिँ भनेपछि एकदम व्यापक स्कुल लेभलमा पढाउनु पर्ने हो, पढाउनु पर्ने है।
एउटा ब्लन्टली बनाउनु पर्ने, एक एक एकवटा वर्डको डेफिनेसन दिनुपर्ने हो कन्स्टिट्युसन अफ।
र इन्टरप्रिटेसन चाहिँ आफ्नो आफ्नो प्रकारले गर्छ भन्छ नि सर। एडभोकेट जसले चाहिँ इन्टरप्रिटेसन राम्रो दिन सक्छ, जोसँग चाहिँ जज न्यायाधीशहरू कन्भिन्स हुन्छ, उसकै कुरालाई चाहिँ प्राथमिकता दिन्छ अरे नि त सर।
तर इन्टरप्रिटेसन गर्नेलाई नलेज हुनुपर्ने नि त।
यहाँ अहिले जति पनि उयोहरू राजनीतिज्ञहरू अनि सोसियल वर्करहरू छ, उहाँहरूले आफ्नो आफ्नो प्रकारले गरिरहेको छ नि सर इन्टरप्रिटेसन।
हाम्रो चाहिँ अब ब्लाइन्डली 371F उड्नु हुँदैन, उड्नु हुन्छ त्यति मात्रै।
हजुर,
त्योभित्र धारा उपधारा कसलाई लागु हुने कसलाई नहुने, कति बेला हटाउनु सकिन्छ, त्यो सब अहिलेसम्म मैले त्यो चाल पाएको छैन। क्लियर कट किताबहरू बुकलेटहरू बनाएको
त्यसमा काम हुनु जरुरी छ भनेपछि
एकदमै जरुरी छ। बेला बेलामा बसेर चर्चा परिचर्चा हुनुपर्ने,
विमर्श त्यसैमा मात्रै।
त्यसैमा मात्रै। र त्यो
अन्त यो बेसी चर्चामा ल्याउनु हुँदैन, बेसी चर्चामा ल्यायो भने आँखा लाग्छ, यो त हाम्रो लागि मनी हो, लुकाएर राख्नुपर्छ भन्ने राजनीतिक बुद्धिजीवी भनाउँदाहरू पनि छ नि सर। यसमा बेसी चर्चै गर्नु हुँदैन, यो त हाम्रो मनी हो, लुकाएर राख्नुपर्छ भन्छ नि सर।
अब त्योभन्दा बुढोको कुरा त केही हुँदैन।
भनेपछि यसमा धेरै अवेरनेस ल्याउनु जरुरी छ।
अवेरनेस ल्याउनुपर्छ।
कहिले पनि ल्याइएन है सर।
म त चाल पाएको छुइनँ। प्रत्येक धारा उपधारा कति बेला लागु हुन्छ, वाइएफ होइन,
वाइ एफ किन, ए किन होइन, बी किन होइन है सर?
ए पनि छ नि नागाल्यान्डतिर कता कता।
नागाल्यान्डको ए हो सर। यो नेपाली सिट रेस्टोरेसनलाई लिएर केही हुनसक्छ सर? कि will power भएको गभर्मेन्ट चाहियो यसको लागि?
अब यो त
किन राजाले दिएको कुरा हो नि त, राजाले दिएको कुराहरू अहिलेसम्म यथावत छ, पुरानो कुराहरू सबै कानुनदेखि लिएर सबै यथावत छ। अब त्यो ब्रिटिसको पालामा बनाएको land revenue order number 1 जस्तो पुरानो कानुन जस्तो अहिले पनि यथावत छ, त्यसलाई छुएको पनि छैन, चलाउनु सकेको छैन। भनेपछि त्यो कुरा पनि राजाले दिएको नै थियो नि। राजाले दिएको सबै कुरा चाहिँ सुरक्षित राख्छौँ र नै हामी तपाईँको देश लान्छौँ भनेर त्यो सम्झौतामा लगेको हो नि त सर। के सम्भव छ जस्तो लाग्छ तपाईँलाई?
अब त्यो राजाको टाइममा कतिजना नेपाली थियो जसले यो इन्जोय गर्दथ्यो 371F को फल? 40,000, 50,000, how many त्यति बेला? त्यो त मान्छेलाई थाहा छैन होइन, त्यो खोजेको पनि छैन। मर्जर हुँदा कति नेपाली थियो यहाँ त राजाको टाइममा नेपाली सिट पाएको थियो नि नेपालीहरूले, कतिजना थियो त्यति बेला भोटर्स? त्यो त खोजे जस्तो लाग्दैन, खोज्दै पनि छ कि I don't know. बहुत व्यापक स्टडी गर्नु दरकार छ। अब हाम्रो मान्छे के हुन्छ भने
कन्भिन्स गर्नु सक्नु पऱ्यो भारत सरकारलाई,
सक्नुपर्ने विथ एभिडेन्स विथ ल होइन,
इम्पोसिबल चाहिँ छैन।
इम्पोसिबल छैन। अब जेनरल सिट भन्यो नि, जेनरल सिटमा चाहिँ नेपाली बाहेक अरू किन आयो भन्ने त्यो प्रश्न गर्ने नि त हिम्मत छैन।
वेयरएज अरू नागाल्यान्डहरूको कुरा गरौँ न सर, डल्लै रिजर्भेसन रिजर्भ छ, एउटा दुइटा चाहिँ जेनरल छ।
डल्लै टोटल।
गर्दाखेरि यो त देशकै एउटा राज्यमा हो नि त, सिक्किम पनि त त्यस्तै देश थियो।
हो नि, त्यही त
why not यहाँ चाहिँ किन सक्दैन भन्ने कुरा नै सर। नसक्ने कुरा त होइन रहेछ नि त,
नसक्ने कुरा होइन, तर सुरुमै गर्नुपर्ने थियो। त सुरुमा अब सबजना लालच, लालची, कुर्सीको लालची, फलाना रिसाउँछ भन्यो, ढिस्काना रिसाउँछ भन्यो, त्यति पनि गयो।
कुर्सीको लालची है सर। राज शासन तपाईँलाई कस्तो लाग्थ्यो?
राज शासनमा त राजाले त शासन गरेको त मैले चाल पाएको छैन।
शासन चाहिँ कसले गरेछ त्यसो भने?
म ब्युरोक्राट्स,
त्यति बेलाको ब्युरोक्राट्सहरू चाहिँ
सेक्रेटरीहरू, टेक्नोक्राटहरू, इन्जिनियरहरूले आफ्नो काम गर्थ्यो। हाइड्रो पावर होइन,
होइन, यो काउन्सिल राख्नुभन्दा अगाडि
काउन्सिलभन्दा अगाडि त्यो राजाकै अन्डरमा थियो मान्छेहरू, बाबुहरू, उनीहरूले गर्ने,
काजीहरू छ।
काजीहरू।
राजा एकदम राम्रो थियो भन्ने त्यो कुराहरू त अब कता गाउँमा पनि अलिअलि सुन्छौँ हामी। त्यो राजा यस्तो राम्रो थियो भने राजाको विरोधमा यति बेसी जनता किन फेरि ओर्लिए भन्ने कुरा नि सर। तपाईँले त त्यति बेला यङ हुनुहुन्थ्यो तपाईँ,
हो, राजा राम्रो थियो भन्ने चाहिँ त्यो अर्कै कुरा हो, राजा नराम्रो थियो चाहिँ होइन। खासमा चाहिँ नि he was not a bad person है। त पछि के भन्छ, अब एउटा हुरी आयो नि, राजाले यस्तो गरे यस्तो गरे यस्तो गरे, मान्छे कानमा हाल्दा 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 ए साँच्ची नै यस्तो हो भनेर सुरु भयो। त्यति नै हो।
खास चाहिँ काम बिगार्ने चाहिँ को जस्तो लाग्छ तपाईँलाई त्यति बेला?
त्यति बेलाको पोलिटिसियनहरू, फेरि पोलिटिसियनहरू पनि अब आधा कल्चो थियो। इन्दिरा गान्धीले उता के अरे दिल्ली जाँदा एमएलएहरूलाई उनीहरू आएर इन्दिरा गान्धीले गाडी दियो
गाडी सर, कुदाउने गाडी कि लाउने
भने गाडी पो रहेछ।
त्यो फर्स्ट टर्मको एमएलए मिनिस्टरले सर
एमएलए हामीलाई एक एकवटा गाडी दियो भनेर
मर्ज भइसकेर सर।
मर्ज भइसकेर
मर्ज हुनुभन्दा अगाडि यहाँनिर यो त हाम्रो एउटा सार्वभौम देश थियो नि सर।
थियो, तर under protection of government of India.
हजुर, त्यो त प्रोटेक्टेड स्टेट,
जस्तो फाइनेन्स, डिफेन्स, यो चाहिँ अन्डर गभर्मेन्ट अफ इन्डिया थियो।
बजेट तलबाट आउँछ सर।
बजेट तलबाट आउँथ्यो,
that means काहीँ न काहीँ इन्डाइरेक्ट शासन चाहिँ इन्डियाले नै गर्थ्यो,
गर्थ्यो गर्थ्यो।
तलको चल्थ्यो यहाँनिर।
किन फर्स्ट डेभलपमेन्ट प्लान जब आयो नि, अहिले त 5 इयर प्लान भन्छ नि, त्यो फर्स्ट चाहिँ 7 इयर प्लान हो।
हजुर, 5 इयर प्लान। ए हजुर,
7 इयर प्लान स्टार्ट भएर चाहिँ त्यति बेला यो जति पनि गभर्मेन्ट क्वार्टरहरू छ, इभन पुलिस फ्यामिली क्वार्टर होइन, अफिसहरू, त्यति बेला त्यो 7th प्लानको अन्डरमा बनिएको। त्यसको बादमा चाहिँ 5 इयर प्लान सुरु भयो।
त्यति बेला स्टार्टिङ कति आउँथ्यो सर, तपाईँलाई अलिक याद होला है?
3 करोड कति जस्तो लाग्यो
त्यो चाहिँ 7 वर्षको लागि 3 करोड मात्रै आउँथ्यो।
ज्यू।
बादमा 3 करोडले काम पुरा गर्थ्यो तपाईँहरूले, फर्किन्थ्यो सर?
अझै फर्किन्थ्यो,
के भएर त्यति बेला त्यस्तो बेसी आवश्यक थिएन?
किनभने गाडीको चलखेल बेसी थिएन होइन, अब ठुलो गाडी आउँछ भनेर कसैले चिताएको पनि थिएन होइन,
ए रोडहरू कम्ती। 3 करोड त सिक्किमको जनसङ्ख्याको लागि त धेरै थियो होला है।
धेरै थियो र पैसा चाहिँ बेसी सोसल सेक्टरमा जान्थ्यो।
दुई कति सर, 3-4 लाख थियो मान्छे त्यति बेला?
एजुकेसन कहाँ थियो, कम्ती कम्ती।
कम्ती थियो है सर।
अन्त सोसल सेक्टरमा बेसी, एग्रिकल्चरमा बेसी पैसा हाल्यो
कति टर्म चाहिँ उनीहरूले 3 करोड पठायो?
एक ठाउँबाट।
एक टर्म चाहिँ 7 वर्षको लागि।
5 इयरदेखि त बढ्दै गयो।
ए त्यहाँदेखि बढ्दै बढ्दै गएको सर।
72-3मा आइपुग्दाखेरि चाहिँ त्यहाँदेखि चाहिँ अब होइन हामीले अब फुल्ली लिनुपर्ने रहेछ भन्ने भएको हो होइन सर?
हो नि, त्यहाँबाट त एडमिनिस्ट्रेसन चलाउनेहरू पनि आयो बाहिरबाट।
त्यसमा त्यहाँबाट आउनु थाल्यो, पहिला त आएको थिएन सर।
त्यति साह्रो थिएन। एडभाइजरहरू भन्थ्यो कि फाइनेन्सियल एडभाइजर, हेल्थ डाइरेक्टर यस्तोहरू मात्रै थियो,
हजुर सर, उनीहरू आयो आफ्नो टर्म सक्दै जान्थ्यो,
जान्थ्यो।
त्यहाँदेखि सेक्रेटरीहरू चाहिँ बादमा आउनु थाल्यो।
त्यहाँदेखि चाहिँ बादमा
राजाको टाइममा पनि बाहिरको सेक्रेटरीहरू आयो,
सेक्रेटरी साह्रो जस्तो लागेन हौ, डाइरेक्टरहरू हुन्थ्यो।
डाइरेक्टरहरू। काहीँ न काहीँ हामी त भनेपछि त पहिल्यैदेखि भारतकै उयसमा थिएछ नि त,
ज्यू ज्यू,
फुल्ली स्टेट नभए पनि अब सपोर्टमा।
भारतको संरक्षणमा
त्यो चाहिँ सर ब्रिटिसको प्रोटेक्सनमा थियो होइन सर? ब्रिटिसहरू गइसकेपछि त्यहाँदेखि स्वत इन्डियाकोमा चाहिँ कसरी गयो, म त्यो चाहिँ अचम्म लाग्छ।
ब्रिटिसहरू गइसकेपछि यहाँ आन्दोलन भयो नि अगेन्स्ट किङ
हजुर, 49मा टासी बाबुको पालामा।
49 अगेन्स्ट टासी बाबुपाला, टासी नामग्यालको अगेन्स्टमा। त्यो भएकोमा चाहिँ 21 days in the government पनि फर्म गर्यो।
हजुर हजुर,
त्यहाँदेखि त्यति बेला चाहिँ छोग्यालले फेरि गभर्मेन्ट अफ इन्डियालाई भनेर आफूलाई सरेन्डर गरेर आफूलाई प्रोटेक्टोरेट बनाएको
ए अहिले बुझ्यो। हजुर हजुर, यहाँ डेमोक्रेसी त्यो भारतको त्यो प्रभाव परेर यहाँ पनि डेमोक्रेसी चाहियो भनेर त डेमोक्रेसी ल्याएर यिनीहरूले कति दिन चलायो सर फर्स्ट टासी बाबुको सरकार?
चाह्यो। 21 डेज होला हौ,
21 दिन। तर प्राइम मिनिस्टर त भएन नि, चिफ मिनिस्टरै बनायो।
के बनायो कुनै
त्यहाँदेखि फेरि किङले तल सम्झौता गरिसकेपछि चाहिँ सबलाई अफिसबाट निकाल्यो भने सर।
हो। त्यो काउन्सिललाई डिजल्भ भयो
हजुर, त्यो चाहिँ तलबाट केन्द्रले
केन्द्रबाट, केन्द्रको सपोर्टमा।
सपोर्टमा। त्यहाँदेखि फेरि त्यतिकै राजाको टाइममा चल्यो। त्यति बेला नै होला है सर उयो दिएको बराबर। त्यहाँदेखि चाहिँ उयो काउन्सिलमा पनि जग्गा दिनु थाल्यो।
हजुर हजुर हो, काउन्सिल
एलडी काजी र त्यति बेला पिटी नामग्याल उहाँहरू बिचमा चाहिँ व्यक्तिगत के थियो सर?
टसल जस्तै थियो।
हजुर,
एलडी काजी चाहिँ अब एकदमै पब्लिकको नेतै हो। उहाँहरू चाहिँ अगेन्स्ट रोयल फ्यामिली नै थियो पहिलेदेखि, काउन्सिलर हुँदैदेखि।
पहिल्यैदेखि सर, काउन्सिलर हुँदैदेखि। त्यहाँदेखि कसरी चाहिँ उनीहरूको दुश्मनी बढ्दै गयो?
त्यो बिहा गरे नि फरेन पस्नु दिएन, त्यहाँदेखि त्यो भयो।
एलडी काजीले कहाँको बिहा गरेको थियो सर?
अस्ट्रिया होला हौ,
अस्ट्रिया। किन नदिएको सर भित्र पस्नु चाहिँ?
फरेनर
ए पहिला फरेनरलाई चाहिँ यहाँनिर, ए त्यसको कारण पहिल्यैदेखि हो सर?
दिँदैन थियो नि पहिल्यैदेखि हो।
त्यहाँदेखि कहाँ बस्नु थाल्यो?
म कालिम्पोङमा बस्दाखेरि आफ्नै घर थियो नि।
आफ्नै जग्गा थियो त्यहाँ के के थियो? त्यहाँदेखि चाहिँ फेरि कसरी सुरु भयो?
त्यहाँदेखि अब आन्दोलन भएपछि त चिफ मिनिस्टर भइहाल्नु भयो। त्यतिखेर काजी पनि आयो यहाँनिर, दुईजनै
दुईजना यता आयो, एक टर्म बस्यो, त्यहाँदेखि फेरि गइहाल्यो।
गइहाल्यो, सक्यो।
यहाँको मान्छेले देश बेचुवा भनेर ठिक पार्यो। हजुर,
थामी नसक्नु बनायो
ल्यान्डुपे भनेर एउटा उयो रहेछ नि सर, किन त्यो ल्यान्डुपे चाहिँ त्यसो भने
नेपालमा। अब देश बेच्यो भनेर
त्यो उपाधि नै दिएको हो?
उपाधि भन्दा
अहिले मैले कसैलाई ल्यान्डुपे भन्यो भने त्यो चाहिँ के कुन चाहिँ?
नेपालमा भन्यो भने चाहिँ एलडी काजी नै सम्झिन्छ, आफ्नो देश बेच्ने भनेर नि।
अन्त मैले बुझ्दाखेरि चाहिँ हामीले काहीँ न काहीँ चाहिँ हामीलाई लान्थ्यै लान्थ्यो, हाम्रो त चारैपट्टिबाट हामीलाई नजर थियो भन्छ नि सर।
हो हो
हामीले बेचेको होइन, हामीले भारतमा गएर त अझै सुरक्षा पो दिएको छ त भन्छ नि सर।
हो।
हो यो सर?
अब सानो कन्ट्री के, आफ्नो इकोनोमी केही थिएन, रेभेन्यू थिएन,
आफै पनि सर्भाइभ गर्नु सक्थेन एज अ कन्ट्री,
सक्दैन थियो होला हौ, सक्दैन थियो।
रेभेन्यू थिएन सर।
अहिले पनि त सिक्किमकै रेभेन्यूले कहाँ चल्छ?
सरलाई कुन सरकारको कार्यकालमा चाहिँ अलिक बेसी प्राइमेरी कुरा तपाईँले भने नि यो डेभलपमेन्ट कुरा, यो ठुल्ठुलो बिल्डिङहरू त यो त डेभलपमेन्ट भन्दैन, कुन सरकारको कार्यकालमा चाहिँ अहिलेको त भर्खर अब एक टर्म त सक्दैछ, योभन्दा अगाडि नि सर?
योभन्दा अगाडि भण्डारी साहबको टाइममा चाहिँ सोसल एरियामा भयङ्कर भयो। Road, connecting road, water supply होइन, इरिगेसन, यिनीहरू भयङ्कर भयो त्यति बेला, which is very important. त्यसबादमा चामलिङ सरको टाइममा इन्फ्रास्ट्रक्चर आयो, जस्तै स्कुलहरू टोटल्ली नयाँ नवीनीकरण भयो, त्यो पनि राम्रो थियो।
एलडी काजीकोमा चाहिँ अलिअलि भयो।
एलडी काजीकोमा त के पनि भएन भनौँ न।
तपाईँ के हुनुहुन्थ्यो एलजी काजीको पालामा? त्यही एससी चाहिँ इन्जिनियरै हुनुहुन्थ्यो।
एसटी इन्जिनियर हजुर।
त्यति बेला यहाँको बजेट त फर्काइ पठायो भन्छ नि सर, कति फर्काएको?
अब नचलेपछि फर्किन्छ नि, नसकेको।
चलाउनु नसकेर सर? त्यो चाहिँ इन्क्यापेबल उयो हो हाम्रो डिपार्टमेन्टमा मान्छेहरू त्यति बेला।
प्रोजेक्ट बनाउनु नसकेको।
तर त्यो फर्किँदाखेरि हामीलाई नोक्सान चाहिँ छैन,
छैन, आयो गयो,
चलाएको भए बाँकी लाग्थ्यो।
बाँकी त लाग्दैन थियो, किन प्लान फन्ड त लोन होइन नि।
तर त्यो नचलाउँदा नोक्सान भयो नि खासै चाहिँ
नचलाउँदा अब त्यतिको डेभलपमेन्ट हुनुपर्ने भएन,
भएन है सर, त्यो आइडिया नभएर हो सर।
आइडिया नभएर हो।
गाउँको मान्छेहरूलाई चाहिँ एकदमै शोषण थियो भन्छ नि राज शासनमा।
अब के शोषण थियो मलाई थाहा छैन।
एकदम अब राम्रो राम्रो जमिनहरू देख्नु नहुने होइन, राजालाई बुझाउनु पर्ने, अनि जमिनहरू कुर्की गर्ने। अब एकैचोटि 3 वर्षमा रेभेन्यू उठाउनु आउँथ्यो अरे, कर उठाउनु, अनि 3 वर्षमा 14, 12, 14 रुपियाँहरू त्यस्तोहरू पुग्थ्यो अरे। गाउँको मान्छेले त्यति बेला सक्दैन त्यति एकैचोटि निकाल्नु। अनि यस्तो त्यो झारलाङ्गी भयो, करुवा बेठी यस्तोहरूले नि सर, यो व्यवस्था त राजाकै होइन सर।
त्यो त अब राजालाई त रेभेन्यू मात्रै दिन्थ्यो नि, यो काजीहरू कसले, ल्यान्डलर्डहरूले होइन। राजा त रेभेन्यू मात्रै लिन्थ्यो, उहाँले फलानालाई यति उठा त्यस्तो भन्दैन थियो। त्यो रेभेन्यूबाट पनि पुरा दिन्थ्यो कि दिँदैन थियो, भगवान्
भनेपछि मिडल म्यानले चाहिँ बिगारेको छ।
मिडल म्यानले बिगारेको।
उनीहरूले चाहिँ त्यो जति कुर्की गरेको जमिनहरू चाहिँ राजालाई कहिले पनि दिएन।
दिएन।
राजाले यो कुराहरूलाई थाहा चाहिँ पाएको हो सर।
थाहा पाएको होला, तर उहाँले पनि के गर्ने अब, आफ्नो म्यान पावर जति सबै त्यतापट्टि लागेपछि you can't do anything.
अब सिक्किमको अहिलेको वर्तमान स्थिति हेर्दाखेरि के के कुराहरूसँग हामीलाई खतरा छ सर?
खतरा त एउटा के छ भने चाहिँ अब हामी आफै सक्षम छौँ न टु फेस एनिथिङ।
किन सक्षम भएन? राजाको पालादेखि हामी त एकदम एउटा प्रोग्रेसिभ अनि खट्ने मान्छे हो त सर।
त्यही त, सक्षम यस कारण भयो न कि हामी इजी मनीमा गयौँ नि। इजी मनी थाप्नु थालेपछि त you're slave to somebody. If you don't listen to him, he will not give you money.
अब भनेपछि यहाँनिर बिपिएल चामल त्यो के के चामलहरू बन्द भयो भने भोकले मर्छ हाम्रो मान्छे,
मर्छ।
होइन सर?
हो नि,
किनभने अब जमिन त सब बाँझो छ, पहिला त पुरा खेती बनाउने गर्थ्यो नि है सर।
बाँझो छ। हो नि, यति राम्रो राम्रो चामल आउँथ्यो।
के लाग्छ सर त्यति बेला हामीले के गल्ती गर्यो होला? हामीले राजा पनि राखेर चाहिँ भुटानको जस्तो मोनार्की कम डेमोक्रेसी राखेको भए कस्तो हुन्थ्यो होला?
त्यो चाहिँ तपाईँ कस्तो भयो भने नि, मलाई थाहा छ कि अब राजा राख्यो भने चाहिँ हामीलाई जेल हाल्छ भन्ने।
आन्दोलनकारीहरूले।
नेताहरूको त्यो थियो, मैले सुनेको। बेसी नगर, राजा हामी सबलाई कुहाउँछ माथि लगेर भनेर। अन्त मान्छे डराइहाल्थ्यो।
मैले सुन्दा चाहिँ अब त्यही सपनामा चाहिँ त्यति बेला आन्दोलन भएको थियो, अनि राजालाई राखेको पनि थियो कन्स्टिट्युसनल हेड, तर डेमोक्रेसीलाई बहाल गर्नै दिएन, एकदम इन्टरफेयर गर्यो। त्यहाँदेखि त हामी त मिलेको उयसमा त जानै पऱ्यो भनेर भन्छ नि सर त्यति बेलाको नेताहरूले, त्यति बेलाको फर्स्ट टर्मको नेताहरूले। अब एक दुईजना मात्रै छन् सर, दुई तिनजना छ, उनीहरूको चाहिँ त्यो छ तर्क, राजाले हामीलाई काम गर्नै दिएन, हामी त राख्न चाहन्थ्यौँ नि भुटान जस्तो, अरू इङ्ल्यान्ड जस्तो हो, तर त्यस्तो भएन, त्यही कारणले हामीले अब कर पऱ्यो भन्छ नि सर।
त्यो चाहिँ म्याटर अफ डिस्कसन हो।
थियो कि थिएन है सर? यो हामी एकदम स्किल्ड छैनौँ, सक्षम छैनौँ, त्यो एउटा खतरा हो भन्नुहुँदैछ। अर्को चाहिँ के खतरा, अरू अरू के के खतरा छ हाम्रो सिक्किमेलाई?
अर्को खतरा चाहिँ अब हामी we are more interested in other business हो। जस्तो बिहारी किन आयो, मुसलमान किन बढ्यो, आफू आफू नबढेर त्यो किन भयो, त्यो किन भयो, you're concentrating on others business. भएर चाहिँ उनीहरूलाई फरक पर्दैन,
उनीहरू जहाँ गए पनि सर्भाइभ गरिहाल्छ।
सर्भाइभ भइहाल्छ, फुच्का बेचिहाल्छ। हाम्रोले फुच्का बेच्न सक्दैन, गत्ता भए पनि बोकेर बोरामा बोकेर जाइहाल्छ, अलिकति पैसा कमाइहाल्छ। हाम्रो त्यो गर्नु सक्दैन हाम्रो मान्छेले।
बिजनेस सेक्टरमा हाम्रो मान्छेहरू आउनु जरुरी छ सर।
यसो नि एउटा नेसनल क्यारेक्टर हुन्छ। जस्तो बङ्गालीहरूमा बिजनेसको क्यारेक्टर छैन हो,
उनीहरू खट्छ, इम्प्लोइ हुन्छ,
खट्छ, कविता गर्छ, के गर्छ, गाउँछ, ऊ पनि चाहिहाल्छ, आर्टिस्टहरू हुन्छ।
आर्टिस्टहरू हुन्छ।
वेयरएज राजस्थानमा गएपछि वान टु अल बिजनेस, तपाईँ गुजरात जानुहोस्, वान टु अल बिजनेस म्यान, हिराको व्यापारीहरू। मराठीहरू अलिक कम्ती हुन्छ, त्यहाँ पनि आर्टिस्ट बेसी।
त्यो चाहिँ हजुर
जस्तो नेपाली छ नि, नेपालीको नेसनल क्यारेक्टरमा बिजनेस आउँदैन, नेवारले गर्छ त्यो जातभित्रमा, अरूले साह्रै सक्दैन।
के क्यारेक्टर छ सर नेपालीको चाहिँ?
बिजनेस गर्ने क्या,
होइन के छ अन्त त्यो छैन, के छ?
त्यो कमायो खायो,
आजको मात्रै सोच्छ सर।
आजको मात्रै सोध्छ। जस्तो टिबेटनहरू, उनीहरूकोमा जहिले पनि सम डिपोजिट हुन्छ, केही न केही, उनीहरूलाई साह्रो पर्दा उनीहरू एक हुन्छ।
सर अर्को कुरा चाहिँ अब तपाईँ अब एकदम वृद्ध अवस्थामा 80 इयर्सको हुनुहुन्छ, त्यति बेला अब यो दार्जिलिङ, कालिम्पोङ, सिलगढीको सबै कुरा याद छ नि, त्यति बेला त जनसङ्ख्या पनि थिएन होइन सर? अहिले अब त्यहाँको नेताहरूको माइन्ड डाइभर्ट भएको छ। हिजोसम्म चाहिँ गोर्खाल्यान्ड भन्दै थियो, अहिले चाहिँ फेरि उनीहरूले यो त नहुने रहेछ, यत्रो 100 वर्ष यत्रो वर्ष हामीले लड्यौँ, भएन, भारतले केही सुनिदिएन, अब सरकारले केन्द्र सरकारले केही पहलै गरिदिएन, अब हामी चाहिँ मर्ज हुनुपर्छ, किनभने हामीले त राजाले नै ब्रिटिसलाई सुम्पेको हो, हामी त सिक्किमकै भूभाग हो भन्नेपट्टि उनीहरूको अहिले इन्ट्रेस्ट बढेको छ धेरै। दुईजना त एरेस्ट पनि भयो होइन सर?
यहाँ अच्छा
एरेस्ट भयो नि सर। त्यहाँदेखि अझ अरू पनि छ एरेस्ट चाहिँ। अब यो मुद्दा उठाएकोले एरेस्ट भएको होइन, यहाँको लोगो र यहाँनिर जुन चाहिँ हेरिङमा होम डिपार्टमेन्टले बोलाउँदाखेरि उहाँहरूले चाहिँ त्यो गलत प्रकारले चाहिँ प्रेस कन्फरेन्समा प्रस्तुत गर्यो, गलत तथ्याङ्कहरू राख्यो भनेर चाहिँ त्यो आरोपमा चाहिँ होम डिपार्टमेन्टले एफआइआर गरेको थियो कि, अन्त एरेस्ट भएको हो। अनि यहाँको एकजना केटा पनि भएको छ अहिले। भन्नु मतलब त्यहाँको राम्रो अब डक्टर हर्कबहादुरहरू त चिन्नुहुन्छ नि सरले, उहाँहरू जस्तो मान्छेले अन्त अहिले अब प्रायले चाहिँ दार्जिलिङ सिक्किम एकीकरण नै होला हौ अब भन्ने खालको त्यहाँको मान्छेको चाहिँ मानसिकता बनिसकेको छ।
चिन्छु,
यस्तो विषयलाई कसरी ट्याकल गर्नु, कि उनीहरूको कुरा एक्सेप्ट गर्नुपर्ने हो कि सिक्किमले के गर्नुपर्ने हो जस्तो लाग्छ तपाईँलाई? किनकि सिक्किम त सिक्किमले नै दिएको हो नि त दार्जिलिङ त ब्रिटिसलाई।
त दार्जिलिङ दिँदा कति पपुलेसन थियो? It was a vast empty land, होइन? पछि सब मान्छेहरू आएर त्यहाँ बस्नु थाल्यो। त यो एकीकरण भन्ने चाहिँ उनीहरूको थिङ्किङ हो, सक्सेस पनि हुनसक्छ, नहुनु पनि सक्छ।
भनेपछि अहिले अब यहाँको तुलनामा चाहिँ 3 गुणा बेसी छ नि त जनसङ्ख्या।
बेसी छ उता।
त्यो चाहिँ यहाँको मान्छेलाई नपचेको हो सर, कि यहाँको मान्छेलाई यहाँको मान्छेको अधिकार खोसिन्छ त्यसले गर्दा?
यहाँको मान्छेहरूले आवाज उठाएको जस्तो पनि देख्दिनँ म कतै।
स्ट्रिक्टली सर, स्ट्रङली
स्ट्रङली
विरोधमा सर।
विरोध गरेको पनि देख्दिनँ, सपोर्ट गरेको पनि देख्दैन।
यो चाहिँ फ्युचरले नै निर्धारित गर्दै लान्छ सर, के हुनुपर्ने नहुनुपर्ने है सर।
बिस्तारै बिस्तारै।
सर 1973 देखिको उताको सिक्किमको सिक्किमे समाज कस्तो थियो सर
सिक्किमे समाज त्यहाँदेखि उता चाहिँ हाम्रो के भन्छ
आन्दोलनभन्दा अगाडि?
त्यसलाई, रिलेसनमा चल्थ्यो। इभन भुटियाहरूले भेना भाउजू भन्थ्यो हो, नेपालीहरूले पनि आइला पाला भनेर कुरा गर्थ्यो। एक प्रकारको मेलमिलाप थियो। दसैँ तिहारमा यताबाट खाप्से लाने, उताबाट रोटी ल्याउने, त्यस्तो चलन राम्रो थियो। झगडा टन्टा भएको सुनेन यता त। त्यो कस्तो भन्छ एउटा रिलेसनमा चल्थ्यो नि।
तपाईँहरूको बाजे नै एउटा आर्टिस्ट हुनुहुन्थ्यो र बाजेको त्यो कलालाई कला प्रेमी चाहिँ फेरि रोयल फ्यामिली थियो होइन?
हजुर हजुर,
जो जो कलाकार थियो उहाँलाई चाहिँ हेरेर चाहिँ निम्तो भइहाल्थ्यो, अन्त प्रदर्शनी हुन्थ्यो।
भइहाल्थ्यो।
त्यहाँदेखि कलाकारलाई चाहिँ पुरा माया गर्थ्यो नि त भनौँ न होइन?
हो,
त्यहाँदेखि छोराछोरी पढ्नु छ के छ सबै रोयल फ्यामिली हेरिहाल्थ्यो। त्यो एउटा कलाकारहरूले त त्यति बेला एउटा सम्मान पायो होइन सर? तर अब गाउँमा जो सर्वसाधारण छ, राजाको अब यहाँदेखि टाढो, एकदम टाढो, हुन त अब राजा रोयल फ्यामिली पनि विभिन्न परिस्थितिसँग विभिन्न देशको कुटनीतिसँग जुझ्दै आएको, गाउँको मान्छेहरूलाई याद गर्नु पनि पाएन पनि होला एकमा चाहिँ।
जुझ्दै आएको।
अर्को कुरा म तपाईँलाई सोध्न चाहन्छु सर, अब जति सिक्किममा छ होइन सर, सिक्किमको सबै नागरिकको बराबर अधिकार, बराबर नागरिकता, नागरिकता त के भन्नु, राजनीतिक अधिकार, त्यहाँदेखि अब अर्को तपाईँको आर्थिक स्थिति सबैको सँगै जानुपर्छ भन्ने सोच छ यदाकदा। त्यो सबैले मन पराउँछ। त्यो हुन त कम्युनिस्ट विचारधारा होला के होला, तर अब यहाँनिर चाहिँ त्यो पोसिबल छैन, किनभने कसैको 500-600 एकड ल्यान्ड छ, अब कसैको सानो आधी एकड छ, उसले कहाँबाट खेती गरेर कसरी, त्यो डिस्प्यारिटी त्यसै छ नि सर। इन फ्युचर अब राम्रो भोलिको दिनमा गर्नु, अबको 50 वर्षको बादमा हामीले सिक्किमलाई हेर्नु, सबै बराबर भएको हेर्नु पाउनुको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ? एकदम फ्रेङ्कली बोल्दा नि सर, भोलिको दिनमा यो चाहिँ काम लागोस् न सर है।
यसो हुन्छ नि, अब त्यो कम्युनिजममा भन्छ नि, आफूभन्दा माथिकोलाई तल झार्नु भनेर, त्यो गरेपछि त आन्दोलन भइहाल्यो। तलको त माथि चढ्न सक्दैन है, जग्गै छैन।
जग्गै छैन हजुर।
अनि त्यसो गनगना बस्यो।
अब कसको 500 एकड जमिन छ, उसले के गर्छ? के गर्नु सक्दैन।
उसले छोड्नु मान्दैन,
उसले छोड्नु मान्दैन,
जबरजस्ती लिनु सकिँदैन, आन्दोलनै हुन्छ नि।
सकिँदैन। आन्दोलन हुन्छ। आन्दोलन भनेपछि चाहिँ अब त्यो डरलाग्दो काटमार उसले चाइनामा भए जस्तै हो।
त्यो फ्युचरको लागि राम्रो होइन।
त्यो त न फ्युचर न प्रेजेन्ट कसैको लागि राम्रो होइन। अब चाइनामा कति मारकाट भयो, उनीहरूको झन्डी रातो नै त्यो रगतले भिजेको भन्छ नि
रगतले भिज्नेको कम्युनिस्टहरूको कहिले पनि सम्मान भएन, इक्वल कोही भएन।
कम्युनिस्टहरू। भएन भएन भएन।
सर तपाईँको केही यस्तो कुराहरू केही भन्नु छ, सन्देशहरू पिँढी भावी पिँढीको लागि हो, कलालाई लिएर? कलामा त अब चित्रकारितादेखि सबै आइहाल्यो, शिक्षालाई लिएर, स्वास्थ्यलाई लिएर
अब कला भनेपछि चाहिँ मान्छेहरूले रियल कला हेर्नु पऱ्यो नि। जस्तो महाराष्ट्र कलाको खानी हो, बङ्गाल, नेपाल होइन, त्यहाँ कलाकारहरू टोटली डिपेन्डेन्ट हुँदैन। आफ्नो कला बेचेर, आफ्नो कला बढाएर त्यसबाट उनीहरू जीविका चलाइरहेको हुन्छ। नेपालमा वर्ल्डभरि जान्छ नेपालको कलाहरू, not only painting, क्राफ्टहरू होइन, वुडन, कपर, गोल्ड हो त्यस्तोहरू। तर हाम्रो मान्छे चाहिँ न कपर क्राफ्ट गर्छ, न वुडन गर्छ, न गोल्डमा गर्छ।
केही न केहीमा चाहिँ गर्नै पर्यो। अब
केही न केहीमा गर्नुपर्ने हो, तर गर्दैन है।
त्यसले चाहिँ स्वनिर्भर बनाउँछ, स्वनिर्भर बनाउँछ।
स्वनिर्भर हुनु पऱ्यो नि।
स्वास्थ्यमा सर
स्वास्थ्यमा पनि अब अहिले किडनी पुरा फैलेको छ, म आफै पनि पेसेन्ट हो,
किडनी रोग,
किडनी रोग। त के गर्छ, किडनी भयो डायलिसिसमा हालिदिइहाल्छ। अहिलेसम्म मैले कुनै ठुलो कन्फरेन्सहरू भएको के कारण किडनी बढ्दैछ, के कारण मेन्टल हेल्थ एफेक्ट हुँदैछ, केले क्यान्सर बढ्दैछ, त्यसमाथि कतै जागरुकता गरेको मैले सुनेको छुइनँ।
क्यान्सर केले हुँदैछ, फेल भइसकेपछि ट्रिटमेन्ट सुरु,
बस ट्रिटमेन्ट सुरु गर्यो, दबाईलाई खुवाऊ,
पैसा भने अलिक दिन बाँच्छ,
बाँच्छ, नहुने मरिजान्छ। रोकथाम भन्ने हुन्छ नि। अब जस्तो पहिला मलेरिया सिक्किममा भयङ्कर थियो, सिमताममा जोरथाङमा मान्छे टक टक मर्थ्यो।
कालो ज्वरो पनि भन्थ्यो त्यसलाई, कालो ज्वरो पनि त्यही हो,
कालो ज्वरो त्यो हो। त्यहाँदेखि त्यो अब इराडिकेट भयो, सक्यो। टिबी पनि इराडिकेट भयो
जागरुकताले, जागरुकताले अवेरनेस ल्यायो नि है,
होइन। अवेरनेस ल्यायो र डिपार्टमेन्टहरू पनि त्यस्तै त्यस्तै भयो। मलेरिया अफिसरहरू हुन्थ्यो सिमताममा, जोरथाङमा, त्यस्तो। अहिले कहीँ किडनी अफिसर छ जस्तो छ।
पुरा त्यस्तोमा चाहिँ अवेरनेस ल्याउनु पऱ्यो है सर।
अवेरनेस ल्याउनु पऱ्यो, के कारण हुँदैछ त्यसलाई पक्रिनु पऱ्यो नि।
सर शिक्षाको क्षेत्रमा
शिक्षाको क्षेत्रमा तपाईँको अब यो मान्छेहरू पढ्यो भने एकैचोटि पिएचडी गर्छ, नपढ्ने त तल्लो दर्जामा। शिक्षा पनि प्र्याक्टिकल छैन नि। जस्तो यो भन्छ नि तपाईँको भोकेसनल पुरा हुनुपर्ने हो। क्लास 8सम्म चाहिँ जेनरल पढायो, त्यहाँबाट ऊ चाहिँ हायर जान सक्दैन भने let him become the vocational one, electrician होस् या त फिटर होस् या त प्लम्बर होस्, त्यतापट्टि लाने छैन। ऊ क्लास 8 जान्छ, फेल भयो भने निक्लिहाल्छ, उसको सेकेन्ड त्यो नै छैन,
अप्सन छैन।
अप्सन छैन। Vocational is most important.
स्किल डेभलपमेन्ट डिपार्टमेन्ट छ नि सर,
डिपार्टमेन्ट, त्यो डिपार्टमेन्ट खोलेर हुँदैन नि। नानीहरूलाई मुनिदेखि ब्रिङ्गिङ अप हुनु पऱ्यो नि। जब अनस्किल्ड भएर स्कुलबाट निस्किन्छ उसलाई स्किल डेभलपमेन्टमा हाल्दा कहाँ हुन्छ, होइन? उहिले अब अहिले पिटी माथि इन्स्टिच्युट छ नि, ह्यान्डिक्राफ्ट
ह्यान्डलुम।
ह्यान्डलुम, त्यसलाई कार्पेन्ट्री स्कुल भन्थ्यो।
हजुर,
हामी मसिनो हुँदा कार्पेन्ट्री स्कुल भन्थ्यो। त्यहाँ केटाकेटीहरूलाई जो पढ्नु सक्दैन कार्पेन्ट्री सिकाउँथ्यो, विभिङ सिकाउँथ्यो,
त्यसले अहिले त्यहाँ गर्नेहरूले धेरैले गरी खाँदैछ,
गरी खाँदैछ।
त्यस्तो हुनु पऱ्यो सर।
हो नि, त्यो सानोदेखि नै लानुपर्छ। अब क्लास 8 पुग्यो, पढेन, अब यसलाई स्किलमा हाल्नु। He was the most unskilled man in the school. उसलाई पक्रेर के चाहिँ गर्ने?
सर, साहित्यको क्षेत्रमा के गर्नु आवश्यक छ?
साहित्य त यो त आफ्नो इन्डिभिजुअल चिज हो। उसले पढ्नु,
संस्थाहरू छ नि सर, संस्थाहरूले चाहिँ के गर्नु सक्छ?
संस्थाले के गर्दैन, उनीहरू आफैलाई बढाउनु मात्रै हो। जस्तो देवकोटा बालकृष्ण कुन संस्थाबाट गएको हो? उहाँहरू इन्डिभिजुअल हो नि, होइन?
संस्थाहरूसँग अपेक्षै नराख्नु,
अपेक्षा नराख्नु। संस्था त त्यो group of lazy people, they want to become something through संस्था। उनीहरू संस्थाको लागि काम गर्ने होइन, संस्थाले उनीहरूको लागि काम गर्नुपर्ने। अहिले पनि देख्नुहुन्छ कतिवटा
सब युजलेस हो सर।
युजलेस हो।
त्यो हुनुभन्दा चाहिँ बरु जो पनि साहित्यकारहरू छन् आफैलाई अपग्रेड गर्दै लानु,
आफैलाई अपग्रेड गर्दै लानु पऱ्यो।
संसारले मान्यता दिइहाल्छ।
माने दिइहाल्छ। सेक्सपियर कुन चाहिँ एसोसिएसनबाट आएको होइन नि, होइन?
सर, अर्को चाहिँ अब यहाँ सिक्किममा जात जातको आफ्नो आफ्नो अहिले सङ्गठनहरू छ नि सर, यो चाहिँ के, यसको सङ्केत के हो? राम्रो हो कि नराम्रो हो कि?
त्यो राम्रो हो। अब जस्तो म रसाइली लेख्छु हो, मलाई मेरो ग्रुप मनपर्छ, त्यो त not bad. राईहरू आफ्नो ग्रुपमा छ। जबसम्म उनीहरूले अर्कामाथि इन्टरफेयर गर्दैन नि तबसम्म is good.
Interfere गर्नु थालेपछि त्यहाँनिर चाहिँ स्वाहा हुन्छ।
वर्स्ट भइहाल्छ। अब जस्तो भुटियाजहरूको आफ्नो छ, उनीहरूले चाहिँ यता लेप्चामाथि इन्टरफेयर गऱ्यो भने चाहिँ बर्बाद हुन्छ। नेपालीहरू छ, यिनीहरूले लेप्चामाथि इन्टरफेयर गऱ्यो भने बर्बाद। आफ्नो बढाइबस न, काम गरिबस।
सर, तपाईँको बहुमूल्य समयको लागि धेरै धेरै धन्यवाद सर।
धन्यवाद धेरै धेरै।
आज धेरै पुरानो कुराहरू छुँदै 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 हामी नयाँमा आइपुग्यौँ। धेरै कुराहरू तपाईँबाट हामीले जान्ने मौका पायौँ। यो तपाईँले बोलिरहेको कुराहरू भोलिको दिनमा हाम्रो भावी पिँढीले सुनुन्, हेरुन्, त्यहाँबाट केही शिक्षा लिउन् भन्ने हाम्रो चाहिँ उद्देश्य हो। पहिला कस्तो थियो, अहिले कस्तो छ, भोलि कस्तो हुनुपर्ने भन्ने विषयमा नि हिजो आज भोलि तपाईँको एकदम बहुमूल्य समयको लागि धेरै धेरै धन्यवाद छ। र आगामी दिनहरूमा फेरि हामी बसौँ न है सर, अर्कै विषयमा लिएर बसौँ न है sir.
हुन्छ हुन्छ,
Thank you so much sir.
thank you.